नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै पूर्व राजा ज्ञानेन्द्र शाहका पुत्र पारस शाहलाई एक्कासी के भयो? पुरै अस्पतालमा चल्यो रुवाबासी। सत्ताको आडामा यसरी गरिन्थ्यो राष्ट्रिय ढुकुटीको दोहन। हङकङमा रोकियो नेपाल वायुसेवा निगमको जहाज, कारण यस्तो छ। चितवनमा मोटरसाइकल दुर्घटनामा परेर एकजनाको मृत्यु। पूर्वाधार विकास मन्त्री लम्सालले गरे सिद्धबाबा सुरुङको अनुगमन। महोत्तरीमा खोलामा डुबेर एकजनाको मृत्यु। रूपन्देहीमा मोटरसाइकल दुर्घटनामा परेर एकजनाको निधन। प्रधानमन्त्री बालेन्द्र शाहले एकाएक गर्नुभयो देशभर यस्तो घोषणा। सुर्खेत पुगेर पूर्णबहादुरले भने वर्तमान नेतृत्वकै कारण काङ्ग्रेस विभाजनको दिशामा जाँदैछ। वीरगञ्ज भन्सारबाट 1 खरब 99 अरब 40 करोड राजस्व सङ्कलन। प्रहरी निरीक्षक सागर शाह सर्वोत्कृष्ट प्रहरी घोषित। र जेनजी आन्दोलनको क्रममा केन्द्रीय कारागारबाट फरार प्रतिवादी पक्राउ। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, महोत्तरीमा खोलामा डुबेर एकजनाको मृत्यु भएको छ। लोहरपट्टि नगरपालिका 4 गेउरका खोलामा डुबेर सोही ठाउँ बस्ने धनवीर मण्डलको छोरा 11 वर्षीय सिद्धार्थ मण्डलको डुबेर मृत्यु भएको हो। नेपाल प्रहरीको केन्द्रीय समाचार कक्षका अनुसार डुबेर अशक्त भएका उनको प्रादेशिक अस्पताल जनकपुरमा उपचारको क्रममा मृत्यु भएको हो। त्यस्तै दर्शकबिन, इन्धन अभावका कारण नेपाल वायुसेवा निगमको न्युरोबडी शनिबार हङकङमा रोकिएको छ। जहाज काठमाडौँका लागि 85 यात्रु लिएर फर्कनु पर्ने थियो। निगमबाट प्राप्त जानकारी अनुसार उक्त जहाज आजै काठमाडौँबाट 130 यात्रु लिएर हङकङ गएको थियो, तर फर्कने क्रममा जहाजले आवश्यक इन्धन भर्न नपाएपछि उडान प्रभावित भएको हो। हङकङ स्थित इन्धन आपूर्तिकर्ता निकाय सेभ्रोनसँग नेपाल वायुसेवा निगमको हवाई इन्धन सम्बन्धी सम्झौता अवधि समाप्त भइसकेको खुलेको छ। इन्धन भर्ने कर्मचारीले सम्झौता नवीकरण नभएको जानकारी दिएपछि जहाज त्यहीँ रोकिएको बताइएको छ। जहाज अवतरण गरेको करिब एक घण्टा बितिसक्दा पनि समस्या समाधान हुन सकेको छैन। सम्झौता नवीकरण गराउने विषयमा निगमको काठमाडौँ स्थित अपरेसन विभाग तथा हङकङ स्टेसन दुवै पक्षको कमजोरी देखिएको स्रोतले जनाएको छ। हाल निगमले यात्रु व्यवस्थापन तथा उडान सञ्चालनका लागि आवश्यक पहल गरिरहेको जनाइएको छ। हङकङ स्थित निगमको कार्यालयले काठमाडौँलाई पठाइएको वाट्सएप सन्देशमा लेखिएको छ, RA 10 उडान नम्बर इन्धन भर्नका लागि फ्लु भाउचर अझै आइपुगेको छैन। हामीले यस विषयमा विजय गुप्ता सरलाई सम्पर्क गर्ने प्रयास गर्यौं, तर उहाँको फोनमा सम्पर्क हुन सकेको छैन। त्यस्तै दर्शकबिन, रूपन्देहीमा मोटरसाइकल दुर्घटनामा परेर एकजनाको मृत्यु भएको छ। लुम्बिनी सांस्कृतिक नगरपालिका 7 भैसाई स्थित सडकमा मङ्गलपुरबाट पर्सातर्फ आउँदै गरेको UP 55 AH 7991 नम्बरको मोटरसाइकल अनियन्त्रित भई शनिबार बिहान दुर्घटना भएको थियो। नेपाल प्रहरीको केन्द्रीय समाचार कक्षका अनुसार उक्त दुर्घटना हुँदा मोटरसाइकलमा सवार कोठीमाई गाउँपालिका 5 न्युडिहवा बस्ने 35 वर्षीय श्रीभावत धोबीको मृत्यु भएको छ। दुर्घटनामा गम्भीर घाइते भएकी उनको सिटी अस्पताल भैरवामा उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। साथै दुर्घटनामा घाइते भएका मोटरसाइकल चालक र सवार एकजनाको सोही अस्पतालमा उपचार भइरहेको छ। त्यस्तै दर्शकबिन, राजनीतिक पहुँचको आडमा सत्तामा बसेर राज्य कोषको दुरुपयोग गरेका घटना बेला बेलामा सार्वजनिक हुने गरेका छन्। त्यसमा पनि मुलुकको ढुकुटीमाथिको दोहन अस्थिर राजनीतिक माहौलमा सबैभन्दा धेरै भएको पाइन्छ। संसदीय व्यवस्थाको इतिहासमा 2081 देखि 3 वर्ष सत्ता टिकाउन गरिएका हरकत राजस्व दोहनको गतिलो उदाहरणका रूपमा पाइन्छ। त्यति बेला प्रधानमन्त्री, मन्त्री, सांसद र उच्च तहका कर्मचारीले जस्ता कमजोरी गरे पनि ढाकछोप गरेर सत्ता टेकाउनु पर्ने परिस्थितिले भ्रष्टाचार र अनियमिततालाई प्रश्न दिएको थियो। सत्ता टिकाउन गरिएका सांसद खरिद, सांसदलाई गराइने विदेश भ्रमण तथा पजेरो संस्कृति लगायतका विषयले संसदीय व्यवस्था एक प्रकारले बदनाम गराएको थियो। त्यसमा पनि महालेखको प्रतिवेदन 2054ले औँलाएका अनियमितताका उदाहरणले आर्थिक अनियमिततामा अनगिन्ती घटना उजागर भएको थियो। महालेखले सरकारी रकम दुरुपयोग विकृत रूप देखाएको थियो। त्यस्तै दर्शकबिन, चितवनमा मोटरसाइकल दुर्घटनामा परेर एकजनाको मृत्यु भएको छ। भरतपुर महानगरपालिका 3 लाइसेन्स चोक आलु मण्डी स्थित सडक आनन्द मार्गमा आलुचकतर्फ आउँदै गरेको बा 92 प 3131 नम्बरको मोटरसाइकल अनियन्त्रित भई गैराती दुर्घटनामा परेको थियो। उक्त दुर्घटनामा परेर सोही महानगरपालिका 4 बस्ने 21 वर्षीय अनिस कुमालको मृत्यु भएको नेपाल प्रहरीको केन्द्रीय समाचार कक्षले जनाएको छ। दुर्घटनामा गम्भीर घाइते भएका उनको भरतपुर सरकारी अस्पतालमा उपचारको क्रममा मृत्यु भएको प्रहरीले जानकारी गराएको हो। त्यस्तै दर्शकबिन, प्रहरीले केन्द्रीय कारागार सुन्धाराबाट फरार जबरजस्ती करणी सम्बन्धी कसुर मुद्दाका प्रतिवादीलाई पक्राउ गरेको छ। जेनजी आन्दोलनको क्रममा फरार भएका नवलपरासीको कावासोती नगरपालिका 3 का 24 वर्षीय निशान तामाङलाई पक्राउ गरेको हो। उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय र महोत्तरी प्रहरीको समन्वयमा बर्दिवास नगरपालिका 5बाट शुक्रबार पक्राउ गरिएको प्रहरीले जनाएको छ। तामाङमाथि जिल्ला अदालत भरतपुरले 2079 कार्तिक 28 गते सूर्य विनायक नगरपालिका 1बाट 7 वर्षीय छोरीलाई बाल यौन दुरुपयोग गरेको जबरजस्ती करणी सम्बन्धी मुद्दामा 25 वर्ष कैद र 7 लाख रुपियाँ जरिमाना सजाय ठहर गरेको थियो। सोही फैसला बमोजिम तामाङ केन्द्रीय कारागारमा कैद भुक्तान गरिरहेका थिए। उनी जेनजी आन्दोलनको क्रममा भदौ 24 गते कारागारबाट फरार भएको समेत प्रहरीले जनाएको छ। पक्राउ परेका उनलाई केन्द्रीय कारागारमै पठाइएको अपराध अनुसन्धान कार्यालयले जनाएको छ। त्यस्तै दर्शकबिन, कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरले इलाका प्रहरी कार्यालय लेटाङ मोरङमा कार्यरत प्रहरी निरीक्षक सागर शाह सर्वोत्कृष्ट प्रहरी भएका छन्। विभागीय मूल्य मान्यता आदेश निर्देशनको पालना गरी उच्च मनोबल र साहसका साथ आफ्नो पदीय कर्तव्य कुशलतापूर्वक निर्वाह गरेको भन्दै शाहलाई सर्वोत्कृष्ट प्रहरी घोषित गरिएको हो। विभिन्न मितिमा फैसला कार्यान्वयन अन्तर्गत उल्लेखनीय सङ्ख्यामा फरार प्रतिवादीलाई पक्राउ गरी अदालतमा उपस्थित गराइएको र प्रविधि मैत्री प्रहरी सेवा प्रवाह गर्न ड्रोन क्यामेराको माध्यमबाट अपराधको रोकथाम र अनुसन्धान गर्ने कार्य प्रभावकारी रूपमा सम्पादन गरेपछि प्रहरी निरीक्षक शाह सर्वोत्कृष्ट प्रहरी घोषित भएका हुन्। बाँकी अपडेट अर्को भिडियोमा।